Hi guys, good morning. म चाहिँ पोखरा जाँदैछु, प्लेनमा जाँदैछु, बुद्ध एयरमा जाने हो। अहिले 8 बजीको फ्लाइट छ। म पोखरा जाँदैछु। कता कता जाने, के के गर्ने, किन गएको भन्ने कुरा थाहा छ। कस्तो खुसी लागेको छ भन्दा अगाडि टिकटबाट 1 नम्बर। म चाहिँ यसमा आएको है। आयो आयो, किन झन् बाउ आमा दायाँ बाउदी। नमस्ते। यहाँ पनि फेकाइ। वाइट। नमस्ते। हजुर नमस्ते। आमा राइट राइट। दाइ पैसा कति दाइ? हेलो खै नमस्ते। खै जिउ गरेको खै त? आमा, ल ल ल ल भाग्यमानी ल। भात खायो? ल न म घरमा आइपुगेको त अर्को घरको जनावर त यसरी पो खान लागिसकेछ नि। है ल परिकार के के हो? सेलरोटी नि कति ठुलो। आमा ममा त्यो के के र यहाँ बिउ छ तर एक थरी,
पल्टैको लिएर आएको मैले।
एक थरी, दुई थरी, तिन थरी, चार थरी, पाँच थरी, छ थरी, आमा रोसँग त सात थरी। ल भातुले त यहाँ माइला बाउ हाम्रो नन्द चाहिँ दाइसँग खाने भाउजूसँग उठ्ने अरे। अहिले त कुनातिर फर्किनु भएको। के लुगाएको?
हड्डी लुगाएको।
हड्डी लुगाउँदैछ अहिले आमा। हार्फु र दिप्साले नि खायो। यता घरबेटी, घरबेटी हो उहाँ चाहिँ घरबेटी। रौसी आयो मेरो पनि। ल खाऊँ। चाहिँ हामी यसरी हामी चाहिँ सबैजना हाम्रो भोलि कुल पूजा, हाम्रो भोलि फैलु, अनि हामी यसरी तोरण बाँड्दैछ जेठानी देउरानीहरू मिलेर। यता स्पेसली उहाँ आज उहाँ चाहिँ मेन साप। हामी चाहिँ यसो भइरहेको छ। मैले चिया गाली। भुजालाको बुहारीहरू कतिजना यहाँ अहिले काम गरेको? सिर्जना मात्र यो एक सिर्जना, सिर्जना यो धलक हो मेरो माइती।
अच्छा।
1, 2, 3, 4, 5।
सिर्जना
आठजना रहेछ। किन?
30 सेकेन्डमा भएपछि हुन्छ।
चाहिँ यस्तो राम्रो खाजा रेडी।
हजुरहरूलाई भोक लागेमा ग्यारेज क्याफेलाई सम्झिनु होला।
के क्याफे रे?
Garage cafe.
Garage cafe Thamel है उसको चाहिँ।
ठमेल ग्यारेज क्याफेलाई सम्झिनु होला।
अमृत क्याम्पसको अगाडि कि सरस्वती रे?
सरस्वती क्याम्पस।
सरस्वती क्याम्पसको अगाडि रे। यो चाहिँ घरमा है हजुर, फेरि घरमा आउनु होला, घरमा होइन। यो चाहिँ घरमा हो, ऊ एक दिन मात्रै आउँदा यस्तो परिकार हो। आमा ल शिला, त चाहिँ डेक्चीवाली हो। आमा ल।
म त झोलवाली होला।
ऊ चाहिँ के भन्छ? आमा यस्तो पो रहेछ खानेकुरा त। कति धेरै भएको। यसरी चाहिँ यता चाहिँ पाहुना भुजा खलक अनि भान्जा एकजना, यता फेरि जेठानी देउरानीहरू हाम्रो। हामी त यस्तो पानी पऱ्यो पोखरामा त, बल्ल पानी बसेर हामी निस्कियो। सबैजना यसरी जानलाई निस्किँदैछ हामी। पोखरामा चाहिँ पानी पर्ने रहेछ यस्तो। ल बाई बाई, हामी चाहिँ गयो, अब भोलि भेटौँला देउता लिएर आउँदा। ए मलाई छोडेर गएको रे। हेर्नु तरुनी पार्टीहरू कसरी हिँड्छ है, मभन्दा सानो सानोहरू भएर। ल हेर। हाई गाइस, नमस्ते। हामी चाहिँ यसरी यहाँ जेठानी देउरानी यहाँ धुपा सितारो तयार गर्दैछ। हाम्रो घरमा त छवटा हुन्छ है, देउता त तिनवटा हो, धुपा सिता छवटा। यहाँ चाहिँ भोटेनीको नानी हो, मेरो चाहिँ बुहारी। यहाँ दिदी चाहिँ यसरी आउँदैछ फेरि भर्खर। हामी चाहिँ यहाँ पूजाको तयारी हुँदैछ। ल भगवान्।
कुली कुली गर्ने, कुलु कुलु मुखमा कुलु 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 गर्ने आएको। के गरे हामीले? हत्तेरिका साइली रे मै आमालाई पल्ला रे गर त। खुरुले आयो देऊ उतादेखि लौ जा। हाम्रो यहाँनिर चाहिँ के गर्ने रे? के फासो, के भन्ने रे यसलाई? फासो फाल्ने। फासो फाल्ने भन्ने फासो। यता चाहिँ ज्वाइँहरूको काम चाहिँ यस्तो हो नि त, भुसको ज्वाइँहरूको काम, भान्जाहरूको काम यस्तै। ज्वाइँहरूले यसरी, यो चाहिँ हाम्रो देउता बस्ने भाँडो हो। माथि लग्ने। हात्ती गलम। ए, त दिनु। भान्जासँग खुट्टामा हाल्ने पानी पछि।
बाबुलाई
ए, म खाने बेला। ए, त ऊ माथि आउनु भएछ। भेना धुन है। चाहिँ यस्तो। दाइ, दाइ त कति राम्रो नि। कतिवटा बनाउनु भयो? कति घर हो फेरि देउता? 30वटा? 20वटा रे? 20वटामा बल्ल सातवटा भएछ। अझै 13वटा छ। उ यता नि हो हाम्रो दाइ यहाँ। भान्जा जुवाइँहरूले गर्ने काम हो क्या यो चाहिँ हाम्रो। बिचरा। माचो हुँदैछ यहाँनिर हाम्रो यहाँ। यहाँ चाहिँ खुट्टाको पानी खाने बेला हुन लाग्यो। हामी त खाइसक्यौँ।
चिसो पानी राख्ने जार ल्याइन छ भाइ।
कालो चिया?
म त कालो खाने।
दुध हुन्छ?
म त दुधै खाने।
उता, उतापट्टि दिदी, उता। दिदीहरू। हजुर,
कुन सेतो, कुन रातो?
यता, यता। उता बस त, ठुलो मम्मी किन माग्नु? जेठानी त उता जानुभयो। ए, लाइन बसेका यसरी हामी चाहिँ यसरी खाजा खान लाग्यो। जेठानी देउरानीहरू, हामी चाहिँ यसरी खाजा खान लागेको। जेठानी देउरानीहरू पुरी तरकारी। सबैजना।
आज खानुहुन्न अरे।
नानीको
एकछिन
ओ साइली, ओ साइली, यहाँ आइज त, यहाँ आइज न।
चौरी हो।
यहीँ आइज भन्ने, यहीँ आइज भन्छ म।
आँटो हुन्छ
तिमी खाइरह न, म यहीँ आइज भन्छु क्या। खाइन रे भन्नु त। यहाँ आइज त, यहाँ आइज एउटा कुरा हुन्छ। उचार खोजे के त बिम्ब्यो।
के पोटिएको छैन,
यहाँ आइज न।
भिडियो ल त भिडियो।
तेरो बुढाले भात खायो, पुरी खायो,
पोटिएको थियौँ कि पोटी त
पिर परेर घरि घरि खाइन भने न ऊ खायो।
अनि भोक लाग्यो बिर बराबर मिलायो भने चटपिला प्रीति अनि आउ ताइ चल खाइ खिचेने अनि बिमेले पनि पटका।
क्याटरिङ त तिमीहरू हो, भुजा खलाको क्याटरिङको नाम। यता पुरीवाली है, शिशिर र कामना दिदी र भाइ यता पनि देखाइदिनु पर्यो। गुरु दिदीले आजबाट बिजनेस सुरु, पुरीवाला। ए आमा, पुरी पोल्दैछ यहाँनिर। ल यता हेर त, ओहो हात चलाऊ हात चलाऊ, रमिता देख्या।
सबै हो।
खै आमा पनि सबै छोड त, जाऊ त।
यहाँ हाम्रो देउता हो धुदी, कान्छा चाहिँ गोदामे। ल हेर कसरी काम गरे, हिसाब किताब यसरी गर्दैछ हाम्रो देउताहरू। ल यसरी जेठानी यसरी बसे भेट भएको बेलामा सुतेछ नि त। तैँले छोरी पायो त, त्यस्तो पो देख्दैछ। यता फर्की त, अब तैँले हो पायो भने अहिले त खोइ हर कान्छी। यता यता, ओहो यता नि
उता हिँड्न घाममा जाडो भयो।
राम्रो राम्रो मान्छेले खिच्नु परेन। भोलि पर्सि यस्तो हुन्न बाबा, हामी त भोलि पर्सि त उठ्नै नसक्ने हो, पेडिया बसेर हेर्ने मात्र।
दिदीले चाहिँ
ऊ हाम्रो आमा चाहिँ आउनुभयो, त्यस्तै छ। हो
आउनुभयो।
ओहो दिदी आयो भनेर रमाउनु के? दिदी आयो। ओहो। हामी है स्वागतमा। आने के रङ्ग स्वागत बिलो आमा जुमे खै। नमस्ते टकेर नमस्ते ल सँगै लैछ बिलो। टय आरे ओहो। आमा। नमस्ते। आने नमस्ते हो नन्दा आमाजुहरू सबैजनालाई आउनु आउनु ल। आमा नि। ए हरियाणी आँखा खाउटी बा खै म। नानी। आने। ए नन्दालाई म कति शर्म लाग्छ नन्दा देखेर के गर्ने र। ल। दाइ नमस्ते। सबभन्दा ठुलो ज्वाइँ। यसरी हाम्रो चाहिँ सबैजना। नचिनेर?
फेरि बसाइ पुरै फर्किरहेको
आमामामा। ए, दुई फेर हिँडेर बल्ल आइपुग्नु भयो। नचिनेको रे।
नमस्कार। खाना पराई पराई।
खाना खाना पराई पराई। दुई फेर घुमेर बल्ल आइपुग्यो भन्नुहुन्छ त दाइ त। हो र आने? ओ आने केमा आङुसेर परल र छ अरे केही? ए हो नै। क्याम्पस है, कालीको क्याम्पस है ए। या अब। ल ल। नुहाइदिए या या। ल वाथिर खएमे झै। त्यो लोकलले त त्यसै गर्छ।
त्यहाँ छाल्यो, सब्जी मन्डी चढेर मिलाई खाली मोलो गाडी अर्को
हो, त्यसो गर्छ त नि।
स्कुलले गाडी त्यसो हो गाडी खाना।
कति छाउतै, कति छाउतै रखमे। लोको आफै खै मुला। झन् तपाईँहरू फर्स्ट भयो।
कसैले बुझाउनु पर्यो कि?
कसैले हुँदैन, अहिले बुझाउँला, यहीँ राख्नु।
बुझाउँला, खायो। ए, आने खले छोको तम्मे तो छे। आने। यामा केही चु डल्लै आतैम।
हँ? चु आधा निरो त।
हो?
छ्याउ पनेला तर देउतालाई।
भान्जाले ठुलो कैदु बोकेर आएको।
भरे आफ्नो आफ्नो कलश है नानीहरू है। रिप हुन्छ, आफ्नो आफ्नो रिप छ।
यो चाहिँ हाम्रो पहिलो पूजा हो, कुल पूजा। हाम्रो यसरी पूजा गर्दैछ।
अनि नानी, 3 गिलास र आधा गिलास दुध, आधा गिलास दुध, आधा गिलास, आधा गिलास। चोखो
गरे दुई चारजना हुन्छ, दुई चारजना हुँदैन। आज म्याक्सिमम मान्छे छ। त्यस कारणले मैले भने सबै जम्मा हुनु त एकपल्ट, सक्छ भने दिदी बहिनी सबै आऊ भन्ने कारण त्यो, कसैले केही नछुटोस् भन्दै आज हाम्रो भुजा सन्तानको पहिलो पूजा, सबभन्दा वृद्ध अहिले हाम्रो भज्जा क्याप्टेन दलबहादुर गुरुङजी हुनुहुन्छ। उहाँको अध्यक्षतामा उहाँको घरमा आज कुलपूजा हुँदैछ र यो कुलपूजा अहिलेसम्मको लागि राम्रो भइराख्यो, मैले देखेको छु। यसको सिलसिलामा हाम्रोमा अहिले बाउको पालादेखि हराएको बच्चा, म पनि दाजुभाइ चाहियो भनेर आउनु भएको छ। उहाँको परिचय म बताउँछु र उहाँ पनि स्वयं उठेर, अहिले मैले उहाँ पनि स्वयं उठेर उहाँले उहाँको फुल परिचय देला। मैले चाहिँ नि हाम्रो सन्तानबाट कहाँबाट कसरी गएको थियो त भन्ने कुरो म त सुनाउँछु है। बाजे मेहरमान गुरुङ, बाबा टेकनसिंह गुरुङको माइला छोरा होइन, माइला हो, माइला छोरा दिलबहादुर गुरुङ, उहाँ धरानवासी, बाउ गएको हो कि बाजे गएको रे? बाउ गएको, धरान बाउ जानुभएको छ। उहाँलाई मैले अस्ति नै उहाँ कुमारलाई भन्थ्यो, यसो यसरी आउँदैछ अरे भनेपछि गुरुङको संस्कारको र गुरुङको रीतिथितिको आधारमा बोलाऊ, हामी सम्झाउँछौँ र हामी भुजा कसरी बनाउने हो त्यो चाहिँ सल्लाह गर्छौँ भनेर भन्थ्यो। त्यसको सिलसिलामा के छ भने मैले भन्नै पर्दा हामी अस्ति पनि सल्लाह भइसकेको छ। आमा पनि गैर जाति है, होइन, भात पनि ननिकालेको, अनि तपाईँको पनि परिवार गैर जाति होला, दाजुभाइको गैर जाति होला है। गुरुङ छ भने समस्या परेन है। तपाईँले आएर दाजुभाइको साथमा बसेर हुन्छ भने, या त भने दाजुभाइ अरू आउँदैन, म मात्रै आउँछु भन्यो भने तपाईँलाई हामीले स्वीकार्नु जरुरी छ है। आमा त छैन, बाउ नै छैन, के आमा हुनुहुन्छ? है, दुइटै छैन नि। नभएपछि हामीले स्वीकार्ने कर्तव्य हाम्रो हुन्छ। तर दाजुभाइ सबै सामेल हुन्छ भनेपछि हामीले भात पानी निकाल्नु, पहिला बाबा आमा हुन्थ्यो भने बाबा आमासँग भात पानी निकाल्नु हामीलाई अनिवार्य जरुरी थियो। अहिले उहाँले फेरि गैर जाति ल्याएको, आफ्नै जाति ल्याएपछि अब सकभर भात पानी निकाल्नु पर्छ कि पर्दैन भनेर आमा पार्टी बुवा पार्टीले भलाद्मीले भन्ने हो, किनकि उसमा आमा त गैर जाति हो नि त, होइन? त्यस कारणले अब हामीले होइन, उहाँको बुढी त जाति रहेछ, हामी स्वीकारौँ त भन्छ भने भात पानी ननिकालेको अवस्था पनि देख्छु मैले, होइन? अगर होइन, आमा त गैर जाति हो भने त भात पानी छोराले निकाल्नु पर्छ आमाले भन्छ भने छोराबाटै भात पानी निकाल्नु पर्यो। कुरा बुझ्नुभयो नि? यति कुरा गरौँ र तपाईँलाई अहिले हामीले ठ्याक्कै भाइ सन्तानमा सामेल नगरेको कारणै त्यही है, नरिसाउनुहोस्।
के के छ
है, रीतिरिवाज बुझ्नुपर्छ सबैले। तकरिबन मैले बुझेको र हामी सल्लाह गरेको आधारमा बुझेको यही नै है। भन्दै आजको यो वर्षभित्रको हाम्रो खर्च कति भयो, यो वर्षमा पहिलो वर्ष हाम्रो कति उठेको थियो र यो वर्षभित्र कति खर्च भयो र यो कुलपूजामा कति खर्च हुँदैछ र आज हामीले कति पैसा यो कुलको पहिला कुलको सुनाइदियो आजको।
ल, सबैलाई नमस्कार छ। र सबै कुरा दाइले भनिसक्नु भएको छ है। अब म चाहिँ यहाँ हाम्रो खलकको एउटा नामेरल छ, यसमा कसको छुटेछ म सुनाउँछु, त्यो तपाईँहरूले बताउनु। पहिला त अहिले कुल लाने भनेको को को छ भने एउटा टुकबहादुर गुरुङ, सुखबहादुर गुरुङ, रेशम गुरुङ, इमबहादुर गुरुङ, टकबहादुर गुरुङ, ऐतिश्री गुरुङ, ओमप्रसाद गुरुङ, सुखबहादुर गुरुङ, गणेश गुरुङ, टकबहादुर गुरुङ, तिलक प्रसाद गुरुङ, सुखबहादुर गुरुङ, तिनवटा है।
एबी हो।
एमबहादुर गुरुङ। यसको अलावा कसैले छ र देउता लानुपर्ने? यही हो नि बिहान भनेको, यतिले भनेको नि।
यहाँ अझै पनि कोही छ लानु चाहन्छ भने त्यसमा हात खडा गरेर म लानु चाहन्छु भन्नु सक्नु पर्यो, ताकि हामीले धुतो अझै बढाउनु।
टुकुबहादुर गुरुङ, पेजबहादुर गुरुङ, सुखबहादुर गुरुङ र फलामसिंह गुरुङ, चार दाजुभाइ, होइन? यसको तिलप्रसाद गुरुङ, पाँचजना, होइन? पाँचजना भएको। रेशमबहादुर गुरुङ, इमबहादुर गुरुङ, जसबहादुर गुरुङ, एमबहादुर गुरुङ, दिलबहादुर गुरुङ र टकबहादुर गुरुङ। पुराइको। ऐतिश्री गुरुङ, जेठी आमाको। रेशमाया गुरुङ, चिन्नु भएको छ, भएको छैन? मैले पनि
हात खडा गर है, रेशमाया गुरुङ।
ओ, त्यो भाउजू।
हात ठाडो गरे,
ओम प्रसाद। तिललाई रातो रेशमाया।
रेशमाया।
रेशमाया गुरुङ। ओम प्रसाद गुरुङ।
दाइ उठा त।
दाइलाई चिन्नु
दाइ उठा त, आधाले चिनेको छैन।
आधीले चिने छैन।
उठ्नुहोस्। देवबहादुर गुरुङ उहाँको भाइ।
आउनु भएको छैन भाउजू, आउनु भएको भाउजू।
उठा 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 उठा।
ल।
मालती गुरुङ।
आउनु सक्नुहुन्न, 95 वर्ष।
ए उहाँको बुढी आमा, उहाँको चितवनको बुढी आमा। त्यो पछि आयो सुखबहादुर गुरुङ।
जोगी दाइ, जोगी दाइ, जोगी भाउजू।
दीपक गुरुङ, तपाईँको छोरा हो दीपक गुरुङ? छोरा दीपक। इन्सान गुरुङ।
उसैको छोरा हो त्यो पनि। जेठाजुको हो क्या? जेठाजु छैन, उसैको भन्नु पर्छ।
गणेश गुरुङ, ओमप्रसाद गुरुङ, कणध्वज गुरुङ, पुरन बहादुर गुरुङ हो? पुरन बहादुर हो कि पूर्ण बहादुर हो?
पुरानो पुरानो।
पुरन बहादुर हो। पुरन बहादुर गुरुङ।
नाम त गल्ती भएको छैन नि त्यहाँ।
पुरन गुरुङ, ओके।
बहादुर थप हो।
बहादुर थप हो, काट्दे।
टकबहादुर गुरुङ, तसबहादुर गुरुङ, दुईजना आयो। तिलक प्रसाद गुरुङ, सुखबहादुर गुरुङ, टकबहादुर गुरुङ फेरि आयो। एउटा टकबहादुर, एउटा तसबहादुर आयो पहिला, पछि फेरि तिलक प्रसाद गुरुङ, सुखबहादुर गुरुङ दाजुभाइ होइन? फेरि अर्को टकबहादुर आयो, फेरि टकबहादुर गुरुङ, पूर्णबहादुर गुरुङ, दुईटा होइन?
दुईटा टकबहादुर।
रामबहादुर गुरुङ, एमबहादुर गुरुङ,
पूर्ण सिंह होला।
पूर्ण सिंह, पूनम सिंह,
पूनम रे।
मैले त्यही भएर अघि नै खुइले लेख्थेँ भने।
सबैले चिन्छ है।
नानी हो पूनम सिंह गुरुङ होइन?
नानी पनि उठेर देखाउनु पर्यो।
ए उयो।
भन्छ कसैले होइन भन्छ।
अनुहार पनि देखाए पो हुन्छ।
त्यही त नि, मैले उनीहरूकै के जेठाजुहरूलाई सोध्दा कुमा के अरे खुइलेको बुढी होइन भने खोइ त्यो होइन होला भन्छ। त्यही भएर म पनि होइन कि भनेको, त्यही भएर म त हो जस्तो त लाग्थ्यो। त्यो थाहा हुन्न। रामबहादुर गुरुङ, एमबहादुर गुरुङ, ऐताबहादुर गुरुङ, पदमबहादुर गुरुङ, बेनबहादुर गुरुङ।
ऊ त्यो त सोधा पुरो।
छुट्यो आयो, सबै आयो नि। टोटल 35 34 जना रहेछ। यति हो, 34।
अरू कोही कसैको नाम छुट्यो भने हात उठायो ल।
आज हाम्रो भाइ खलक यसरी जम्मा भएर नामावली पढ्दै हुनुहुन्छ हाम्रो देवरले चाहिँ, माइला देवरले।
जोड्यो हो, गाँसिने हो, गाँसिने
हाम्रो आज कुलपूजा छ ठुलो, सबैजना सन्तानहरू यसरी भेट भएको छ। यहाँ हो बाजेको घरमा हो यहाँ पूजा चाहिँ।
तले अब पसे तलै मिराको कि त कहीँ त्यो ढिपरी त्यो आमालाई हो पसेमा खासै आफरी मै हिसाबै चाहिँ तले पसे कोही बाहु चौपसे अब कुलर उम्बिस आउन त्यो पहाड दिँदाखेरि
एउटा धुपाउनु पर्ने आमाले
गयो आमा।
घरको भए मेरोमा।
त्यो टकबहादुर के हो त नि?
दुईवटा भोटे टकबहादुर होइन? टकबहादुर को कसको कतिवटा भयो टकबहादुर?
तिनवटा होला, भोटिनतिर दुईवटा जस्तो लाग्यो त टकबहादुर त।
तिनटै टकबहादुरमा राख्छ क्या, तिनटै टकबहादुरमा राख्छ।
होइन, यो त आचमै भयो। यो हाम्रो जैसी बुढाहरूले टकबहादुर र पूर्णबहादुर मात्रै किन निकाल्यो नाम भने
अरू नाम पाएन
के गर्ने?
अब यो
अनि त्यो राशिमा अर्को अर्को नाम आउँदाखेरि त्यो देखिनु हुने नि।
पहिलाको यो बताएर
अब नातिको नाम ढुकुरबहादुर पऱ्यो।
के नाति मिया हो कि बतायो कि खोज्यो? साँच्ची हो सानो? हँ? बिहा थियो कि साँच्चै भन्नु न। बताइदिनु होला। बोल्ने कि बताइदिनु दे। छ्या।
अनि त्यो बचेको पैसा यसमा थप्नु। उठेर भन्न।
उठेरै भन्ने।
उठेर। अन्त अलि बेसी भन्।
हाम्रो भाइखलकको एउटा कोष छ क्या, कोष। त्यो कोष एउटा पोखरा बस्छ, एउटा दमौली बस्छ, एउटा गाउँतिर बस्छ है। आफ्नो एउटा एउटा मान्छे जुटाउँछ। यसमा कोषमा रहेछ योभन्दा पहिला 76,730 रुपियाँ रहेछ। अहिलेसम्म सामान ल्याउने काम त्यसैले गरेछ है। र पोहोर पनि खर्च यस्तै।
त्यही सार्दिनु न अहिले। यताको उताको, यताको उता गर्दैन, गर्दा त केही हुँदैन, यताको यता गर्दैन।
हामी एउटा खोला भनेर थाहा थिएन है।
थाहा छ होला नि, अहिले धेरै
होइन क्या, पहिला पहिला तर मलाई थाहा थिएन है। हामी एउटा खोला पहिला थाहा थिएन, पहिला एउटा खोलाको रहेछ। कुमारी
हजुर।
अब भराइ हो त्यसको काम।
ल, अब हाम्रो ठाउँ कहाँ हो त्यहाँ?
बाहुन बाजेहरूलाई तल लैजाने होला।
बनाउनु अनि तपाईँहरूको यो ओसार्नु पऱ्यो फेरि।
आफ्नो आफ्नो लैजाने।
यो दुईटा पहिला पठाइदिनु।
पहिला मूलबत्ती राख्ने माँचोमा, अनि अर्को घेर राख्ने।
एउटा एउटा लानु पर्यो है।
ल, यो ल्याएर नातिलाई दिनु। यो साथमा यो है, अनि अरू जसलाई नै हुन्छ। त्यसैले खाँदै आएको छु चुल्हेकोमा।
नानी, कसैको के परे अरे, कसैको के परे अरे, कोही कोही आउँदैछ होला। आमा ल खा। अनि तिमी टिकटक बनाएर आइथ्यौ, राम्रो न राम्रो आएछ त फेरि। ओहो, खाइ आथ्यौँ छ मिने फेरि सौतम र छैन हो। ल है, पात्याने लाल दिएर है कान्छी। हाम्रो दिदीबहिनीहरू। म त खाना। पाहुना त यति त रहेछ, छोरीबेटीहरू अब तेरो भान्जा भान्जीहरू। ग्यास गर्न खाले है।
हामीले देखेको पनि थिएन, सुन्न त सुनेको थियो है, तर उहाँलाई चाहिँ हामीले देखेको थिएन। अब धरानतिर घुम्न आउने बाटो नि खुल्यो।
हाम्रो मान्छे चाहिँ हाम्रो
बास कता बस्ने होला भन्नु परेन।
हुन्छ नि, झन् हाम्रो सन्तानले पुरै नेपाली ढाकोस् न। पूर्व मेचेली, पश्चिम महाकाली।
फेसबुक ग्रुपमा एड हुन्छ, कतै जानु पर्यो भने हाम्रो माइती थियो भनेर गइहाल्यो भने, किनभने आजभोलि के छ, सबै घुम्ने
ग्रुपमा हाम्रो चेली बेटी दाजुभाइ सबै एड छ।
गएपछि सजिलो।
ल, सबैजनालाई बाई बाई।
जानुहुन्छ तपाईँहरू? आयो बिना छैन खालि हेर्न। टाटा हो, खा ल, ल, बाई बाई रे, राम राम, यता ल। यसरी जान लाग्यो रे अब हाम्रो पाहुनाहरू।
कतिखेर भेडा बनाउने, कतिखेर।
मलाई पनि गर्ने रे ल। यहाँलाई भान्जा, भान्जा। दाइ माथि हात हाल्नु। ए, ल, ल, ल। त्यो चाहिँ हाम्रो छोरीहरू चाहिँ हाम्रो भेडालाई यसरी पूजा गर्छ है। ल, माने, माने, माने। माने, माने, माने। अब चाहिँ यसरी अब भेडा कुखुरा सबैलाई अब पूजा गर्ने हो है, पहिलाबाट नै चलन। मन्तरै सकेको छैन, भेडा अलि उता जाऊ के।
हाल्नेमा त नमान्ने हो, मानिसको आगेले। फेरि हो। अब त यो त मान्नु न मानिस। होइन, अब मान्नु न मानिस यो
तिनवटा मन्त्र
पहिला अर्को काम छ, अनिकति बल्ल त्यो पछि बल्ल।
हामी चाहिँ अब रिपा लाउने बेला हुन लाग्यो। सबैजना रमाएको हेर्नु। ए, उता, उताबाट। माथिबाट कुर्सी चाहिन्छ नि त। बाटो छोड्दै बुढा बुढी आमा झर्नुभयो। उताको कुर्सी पनि निकालिदेऊ त कान्छी।
यहाँ बस्नु कोही छैन।
यहाँ जान खोज्दै आएको तिमी? जान खोज्दै आएको। नाङ्ले खोइ।
दाइलाई खोज्दै कुर्सी थियो।
नानी ठिकै आइपुगेछ। यता पुजारी।
पुजारी बस्नु पर्यो उता। होइन, म बिचमा बस्नु पर्यो, तपाईँ
कैको आयो। यता भान्जा, यता। ल, ल, ल। उठ, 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 टाउको थाप है।
टाउको थाप हो, टाउको।
ल, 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 ल। यता, यता, यता बुढी आमा छ। बाबु। यता बुढी आमा, यता, यता। यता बुढा बाउ।
टाउको थाप है, यता बुढा बाउ। यता अर्को ज्वाइँ हुनुपर्छ के? अर्को ज्वाइँ हुनुपर्छ के?
बुढी आमा कता हो?
तिनपल्ट, चारपल्ट हो के? तिनपल्ट हुनुपर्छ।
टाउको जम्मा भएर घोटो भयो क्या?
सबै जम्मा भएर घोटो हुनु।
सबै।
ऊ माइलो भेना त उहाँ गेट बाहिर छ, ठुलो भेना र माइलो भेना त। ए, भेना। ए, खोइ, र यता पो खोइ भनेको त, ओहो। ए, उठे, खोइ, खोइ आयो, खोइ। ए, उता, उता, उता। उता, ल। ए, खोइ। उता, उता, उता कता गयो? ए, ल, चारपल्ट भइसक्यो। उता हाम्रो जेठाजुहरू उता, उता छ कि? भेना छुनु न, हाम्रो भेना छुएकै छैन, छुनु न। घरको ठुलो मान्छे भएर। त नि टाउको, ए, टाउको छोइदिनु ल मामालाई, हो। अरे माइलो बाउ कता जानुभयो? उया त ऊ माइलो बाउ थाप्ने, सानो बाउ, माइलो बाउ। ओए। सकियो। रिपा रे, अब रिपा त मन्दिरमा छ। हाम्रो भान्जाको कैदु त सबै ढलेछ नि, खोइ खोइ गर्दा गर्दा त त्यसले पो खोइ खोइ गरेछ।
यसरी रिङ्गाए पो ढलेन त नि सबै।
आफ्नो आफ्नो रिपा यसरी सबैजनाले नौवटा गाँठाको केटा मान्छेलाई, सातवटा गाँठाको केटी मान्छेलाई है, आफ्नो आफ्नो मान्छेलाई यसरी यसो गर्दैछ, सबै गन्दैछ। हजुर। पायो, पायो, सासूले दियो। तिमीलाई राख, साइली आमालाई।
कतिवटा अरे तिमीलाई? लाउ त, छुट्याउ त। यसमा बेसार धेरै छैन कि?
पायो तैँले कान्छी? गङ्गालाई नि देऊ। गाँठा नि गन है, एक फेर है। क्या नि आँखा पोले धुवाले छ्या। राख्नु छोरीको भए। राखे
छोरीको त मन्दिरमै हो नि।
त्यही त नानी राखिराख नि त, अब फर्कन्न मन्दिरमा आफै राखिराख, अहिले पछि हामीले ल्याएर बाँड्नु।
त्यो त घरको कुलमा हो के? हाम्रो घरमा होइन। आने। मेरो घरमा कुल छैन नि त।
नानी तिमी हो?
छ नि। आउँथ्यो पनि
खाउलाई। खोइ ती त दाइबेला खोइ।
केटा मेरी पनि आरो।
उचहरू।
सासु बुहारी यहाँ सबैजना आफ्नो आफ्नो यसरी नजिक नजिक यासेदी। ओइ कान्छी, तँ कोसँग लाउने हो? कोसँग? ए, ल, ल, ल। जोडी खोज है, जोडी खोज।
खै जसलाई।
जोडी पाएन अब यता।
यो त तमे मलाई त।
साथी खोजेको रे के यो त साथी। ल है, ल है, ल है, अब भिडियो कसले गरिदिने होला? के भएको त? भिडियो कसले गरिदिने होला? अब हामी रिपा लाउनु पर्यो, भिडियो चाहिँ कसले बनाइदिने रे? ए, ल है, ल है, ल है, ल है, सबैजना। यता यहाँ कान्छा र कान्छी मात्रै अब अहिलेपछि। ल है, ल है, ल है। कुन दिदीले लगाएन?
लगाइसक्यो।
भिडियो बनाउनु त लाउनु। समाउ त। यत्तिकै गरिराख्नु, सबै। मलाई पनि गराउनु। ए आमा। ल, यता त स्याइ स्याइ भयो सबैजना। लगाइसक्ने बाहिर जानु नि है। बाहिर जानु पर्यो नि त अब लगाइसक्नेहरू। आया बारी। ल, अब हाम्रो सूर्यको बुढाबुढीले मात्र काइदरी लाउने भयो, मन्त्र जति उनीहरूलाई जाने भयो माथि। सबै लगाइसक्यो। सानो बाबा भन। छर्का थियो कि? टाढा भएको आइन के? उनीहरूको बुढाबुढी चाहिँ भर्खर। ल, छिटो छिटो ल।
ल, ल, ल। ल, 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 तिनचोटि ल। पकायो, पकायो।
पूजा पनि गरिसक्यो। अब हाम्रो चाहिँ आफ्नो देउतालाई जाने भन्नु। अब सकेन ल माथि।
अहिले सेकेन्ड चान्स है।
ल छिटो रे छिटो। ल है। ल है, ल है, ल है, अघि नभ्याएकोहरू हो क्या अहिले? स्याइ, ल, स्याइ, स्याइ। ल, भयो। अब सकियो हाम्रो पञ्चामृत। बाबु, नानी, ल।
आमा नि ल पञ्चामृत चाहिँ यसरी बाँडेर पञ्च दुईटा तापा खप्टाएर। ओहो लो खाए, असाध्यै मिठो रहेछ पञ्चामृत, असाध्यै मिठो रहेछ। ल अरे बालबच्चाहरू प्रसाद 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 आयो, प्रसाद आयो, दुईटा थापा। ओहो हाम्रो छोरीले थापेको, ओहो छोरीले पो थापे। उहु हामी त जसलाई कला र सुन्तला मिठो त। आमा ल ल ल प्रसाद थापा।
दुईटा छोरी छ छोरी।
ए ल छले त ओ ल प्रसाद ल
प्रसाद आयो प्रसाद।
जय कुल देउता। हामी त्यो त प्रसाद के के आयो, मलाई त पुवा नि आएछ। तँ त खै ए, तँ त खै न्योसे कि आँगुर खलो पति है भाइ। आमा दुईटा पो केरा आएछ, उसलाई त उसलाई धेरै आएछ, उसलाई त केरा मात्र आएछ। खोइ तिमीलाई के के आयो? ओहो छोरीलाई के के आयो? ल सुन्तला आएछ। ल अब हाम्रो चाहिँ यहाँ कैदो काट्ने बेला हुन लाग्यो। हाम्रो भान्जाले यो चाहिँ घिउमा मुछेर ढेँडो ओढालेर बनाएको। आमामा खुकुरीले काट्न पर्ने झन् त भान्जा चिसो भयो होला है।
म चाहिँ यो काट्न
दुना पनि त खोज्नु पर्यो, यो खाने दुना, दुना टपरा। ओहो ल ल हात थाप्ने कसरी रे? ला फुपूहरूले पो पाउने रहेछ त चकटी त। आयो आयो आयो।
अब यो माथिको टिमुली आएन।
अच्छा
त्यो टिम्पुली कसले खुवायो? टिमुली हामी खाने हो।
आमा ल है आन्ध्र छोपा आउँदैछ। हितैको मायालाई कहिल्यै नभुला। आमा आमा ठाडीमा मासु पक्कै आउँछ ल, लिइरहनु है दिदी। ल है ठाडीमा मासु आउनुपर्छ।
अब केलाई खाने हो त्यो, कसले खाने हो?
अब हाम्रो
यहीँ हालेर खाने हुन्छ। थप्दै त्यहीँबाट।
त्यो चाहिँ भेडा
त्यो म भुटुवा मात्रै त, त्यो भुँडी मात्रै।
कुखुराको खोइ त,
कुखुराको त माथि खाने हो, त्यो अलग्गै भाइको मात्रै।
यो चाहिँ सबैले
यसमा चाहिँ ऊ त्यहाँ भेडाको मासु पनि पाएको छ, जो जसलाई खानु मन लाग्छ यसमा थपेर खानु भनेको।
त्यही त्यो भेडाको मासु चमेरी मेलो बाखमिन्द्र थाला रे।
थाला हाम्रो जेठाजुले खोइ भेना खोइ कैदो आयो, खोइ कति रहेछ?
कैन्दो आयो, कैन्दो आयो।
यति चाहिँ कैदो हाम्रो जेठाजुको कैदो खोइ के बे
हामीले
पहिला यति कैदीको लागि रातिको 4 बजीसम्म बस्थ्यो।
त्यो छाले विषय तर
पहिलाको जमाना अहिले त
विधि मैसाबे रातभरि कुरिरहेछ कैदो चमलोमा पहिला।
कैदी चमलो पहिला तिनीहरू कैदी खायो आज त, तिनीहरू कैदी खायो आज।
त्यही लागि थाहा भने
ए आमा कैदो खाने बेला भयो हाम्रो, यहाँ सबैजना कैदो खाँदैछ। ल है कैदो आयो, कैदो कैदो। यो चाहिँ रोसी बाँड्दै रहेछ पर। कैदो आयो।
म पहिलो
ओ हाम्रो आमाहरूलाई दिनुभयो, सासूहरूलाई।
यता
बुढी आमाले त कैदो मात्रै खान्छ होला, मासु खान्न होला। खै बाबु, ओहो ल के लगा भिडियो देखेँ ओ परेन। ओ ल अब कैदो आयो, कैदो कैदो आयो। ल खाना भयो त सोधी बसलाई भयो कि सुहालाई भयो?
ल ल कि किन्छु
ल ल ओहो ल ल ल thank you. हाम्रो छोराले दाइ खै कैदो कतिले किमिदिए।
चल ल ल ल ल खै भर्खर।
यो पछि म टिका लगाइदिइहाल्छु।
ल दाइ कैदो पाउनु भयो, कैदो पाउनु भयो।
हजुर हजुर।
अब यहाँनिर भेडाको मासु थाप्न जाने रे के?
उयो नाङ्लो नि पाएन फेरि त्यता कैदीले पनि जानु भन्दैन बरु प्रसाद।
ल म भनिदिन्छु है। ल है ल है ल है। ओइ तिमीहरूले पायो? ओइ भेडाको मासु थाप्न जा भने नि त, भेडाको मासु थाप्न जा रे उता।
उता
यो त भुटान हो रे, मासु उता छ। अब हाम्रो आमाले खाएको हेर्न, भेडाको मासु हो यो चाहिँ हाम्रो। यो प्रसाद नखाइ हुन्न।
यो प्रसाद नखाइ हुन्न वा, खानै पर्छ। हाम्रो देउता खुसी हुन्छ अरे यो खायो भने। ल छाले चाल पारि कैदु कैदु खाने त्यसरी हो। हाम्रो चाहिँ अहिले रातिको कति बज्यो, हाम्रो पूजा अब करिब करिब सकियो। यो चाहिँ हाम्रो प्रसाद हो, दिनभरि ढैँ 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 ढ्याङ्ग्रो बजाएर पूजा गरेको हो यो कैदु। अब यति खाने कि यो हाम्रो भागमा परेको होइन। यो प्रसाद हामीले खानै पर्छ। यता र यहाँ प्रसाद खानेहरू मेरो देउरानीहरू यता यसो भइरहेको है। हामी चाहिँ अब यता आउनु सानो, यहाँ त तारुकाबाट यति कैदु खान आएको, यहाँ आउन छिटो छिटो, यहाँ आउनु, यहाँ मेरो पछाडि आउनु, यहाँ आउनु, यहाँ आउनु अब। यहाँ हाम्रो सानो यसो भइरहेको छ। मैले अब तिमीलाई यसलाई र शर्म लाग्यो भनेर कैदु त घम्की घम्की खा। यामा सबै यसरी गाउँबाट आएर यसरी कैदु खाएर। है अब कैदु आयो हाम्रो कैदु। फेरि यो भेडाको मासु हो तोसु। ए ए ए यहाँ छ, यहाँ यहाँ लिएर आइज, ओ यहाँ लिएर आइज। यो हाम्रो कैदु हो। दिनभरि चिसोमा बसेर धेरै अब यहाँ कैदु खानु पर्यो नि त कुलपूजाको है नानी। ल है ल आयो कैदु, खोसी आने छ है कैदु। यी को त एउटा एउटा तुनासे सधैँ कैदु पो हाम्रा। कसैको कुमारीले मासु ल्यायो, कुमारीले भेडा ल्यायो, दिनभरिको भेडा अहिले चाहिँ मासु भयो। ओहो ल खाइ खा भेडाको मासु खाइ त हुन्छ।
म त खान्न कि।
यता पखाउला है, यता पखाउला है।
झोल झोल नि हो, झोल। खै भित्र कुखुराको मासु नि हेरिरहेछ होला हामीलाई। भयो झोल।
कुमारी यहाँ। अँ मलाई मात्र होइन, मलाई एउटा हो। होइन यहाँ, होइन यहाँ, यहाँ, यहाँ यो मेरो हो। तैँले एकजना हुनेलाई मासु त फत्ते पारिस् त। ल भयो।
झोल नि हो?
अँ अलिकति।
खा खा ल।
ल भयो। ओइ ढेँडो खान आइजाऊ। अच्छा ढेँडो। ओइ कैदो खान आऊ। ओ दिदी आउनु। हुन्छ कैदो आउनु, अब त पूजा सकियो क्या, आउनु। भेडा अब मासु दिएन बिचरा। आउनु के सन्चो भइसक्यो, आउनु।
3 दिन भयो त हुन्छ।
आउनु के, आउनु भनेछु अनि।
मात्रै नआउने।
भयो। यता त बुहारी हो है, बल्ल देख्यो। हाम्रो पूजा सकियो होला अब। हाम्रो पूजा ल आजको पूजा चाहिँ सकियो है। ल भोलि चाहिँ भाँडा माझ्ने।
भाँडो
ल ल।
होइन नि, भित्र ल्याउनु।
Bye bye.
ल्याउने हो नि भित्र। हो त नि, भित्र ल्याउने हो नि।